महिलाको समानुपातिक समावेशी नेतृत्वको अधिकार सामाजिक रूपान्तरणको आधार भन्ने नाराका साथ राष्ट्रव्यापी अभियान सुरु हुने भएको छ। विगत 31 वर्षदेखि निरन्तर आफ्ना अभियानहरू मार्फत सामाजिक न्याय र समानताका सवालहरूलाई स्थापित गर्दै आएको महिला पुनर्स्थापना केन्द्र ओरेक नेपालले शुक्रबार आफ्नो 31औं वार्षिकोत्सव मनाएको छ। साथै संस्थाले यसै अवसरमा सङ्गालो प्रदर्शनी कार्यक्रमको आयोजना गर्यो। चैत 19 गते शनिबारदेखि राष्ट्रव्यापी अभियानको थालनी गरिने संस्थाले जनाएको छ। ओरेककी अध्यक्ष डाक्टर रेणु अधिकारी किन र केका लागि अभियान भन्ने जिज्ञासामा जानकारी गराउँदै।
हामीले यो सम्बन्ध विच्छेद गरेको महिलाले पहिलो श्रीमानको सम्पत्ति चाहिँ यदि फिर्ता गर्न पर्ने अर्को बिहा गरे भने भन्ने जुन छ, त्यसमा असहमति राख्दै हामीले कानुन आयोगलाई पनि दिइसकेका छौँ ध्यान आकर्षण। अनि हामीले त्यसमा हाम्रो सहमति छैन। कारण किन छैन भन्दाखेरि चाहिँ सम्बन्ध विच्छेद गरेपछि मतलब नगरुन्जेलसम्म उसले त्यो घरमा गरेको योगदान होला, उसको बच्चा बच्ची हुने होला, उसको अरू थुप्रै कुराहरू हुन्छ। त्यसैले खालि यहाँ सम्पत्तिसँग मात्रै जोडिएको कुरो होइन नि त, यो चाहिँ भावनासँग पनि जोडिएको कुरा हो होइन। त्यसैले त्यसमा चाहिँ असहमति छ भन्ने त्यो चाहिँ हामीले दिइसक्यौँ। हामी त्यसमा कानुनी रूपमा पनि लडाइँ लड्छौँ होइन, हामीले सर्वोच्चमा पनि राखिसकेका छौँ, हामी जान्छौँ। तर भोलि शनिबारबाट चाहिँ हामीले जुन अभियान राष्ट्रव्यापी अभियान चाहिँ सुरु गर्न केमा लागेको हो भन्दा अब स्थानीय निर्वाचन भर्खर आउँदैछ होइन। स्थानीय निर्वाचनमा कम्तीमा संविधानको धारा 38(4), मौलिक अधिकारको धारा 38(4) ले चाहिँ के भनेको छ भन्दाखेरि समावेशी समानुपातिक सहभागिता राज्यको सबै निकायमा गर्नुपर्ने छ भनेर भनेको छ। हामीले त्यो अब ठिक छ, पहिलो निर्वाचनमा चाहिँ राजनीतिक पार्टीहरूले एउटा सम्झौता गरे, 40% मात्रै महिलाको सहभागिता भयो होइन, हामीले त्यसलाई मान दियौँ होइन। तर अहिले अब त संविधान त कार्यान्वयन गर्ने बेला भयो नि त। भनेपछि यसपालिको निर्वाचनमा स्थानीय तहदेखि हरेक तहमा क्या, खालि प्रमुख र उपप्रमुखको मात्रै कुरा होइन कि वडा अध्यक्षदेखि लिएर वडा अध्यक्ष पनि त त्यतिकै जरुरी हुन्छ, वडा अध्यक्ष होला, उपप्रमुख होला, प्रमुख होला, सबै तहमा महिलाको समावेशी समानुपातिक प्रतिनिधित्व चाहिँ सुनिश्चित गर्नुपर्छ। त्यो चाहिँ संविधानले भनेको कुरा जो हो त्यो संविधानको ले निर्देश गरेको काम गर्नुपर्छ भनेर राष्ट्रव्यापी रूपमा चाहिँ हामीले अभियान सुरु गर्दैछौँ भोलिदेखि होइन। र हामीले त्यो अभियान कस्तो भने अब ओरेकको वार्षिक दिवसको सन्दर्भ पारेर सुरु गर्दैछौँ। कारण किनभने ओरेक नेपालले महिला लिडरसिपको लागि होइन एकदमै ठुलो भूमिका खेलेको छ भन्ने हामीलाई लाग्छ र सबैले जगजाहेर पनि छ त्यो। तपाईँहरूलाई याद छ, जब जतिखेर संविधान बन्दै थियो हामीले ओरेक नेपालले महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालको संयोजनमा हामीले के गरेको थियौँ भन्दाखेरि शान्ति र संविधानका लागि महिला दबाव अभियान भनेर हामीले देशैभरि सुरु गऱ्यौँ होइन। हामी सडकमा बस्यौँ, हामी करिब एक महिना त हामी सडकमा बसेका छौँ होइन। महिलाका मुद्दाहरू चाहिँ त्यहाँ समावेश हुनुपर्छ, आउनुपर्छ र सबैभन्दा महिलाका मुद्दाहरू समावेश भएर त्यसलाई समुदाय तहमा कार्यान्वयनको तहमा लिएर जानको लागि महिला नेतृत्व पनि आवश्यक छ भनेर भन्ने हिसाबले चाहिँ महिलाको सहभागिताका कुरा पनि हाम्रो एकदमै गम्भीरताका साथ हामीले उठाएको हो। हामीले महिला हिंसा विरुद्धको आवाज उठायौँ होइन, महिलाको अब शरीरमाथिको नियन्त्रणको आवाज उठायौँ, तर साथसाथै चाहिँ महिलाको नेतृत्वको पनि आवाज उठायौँ होइन। त्यसैले हामीले योभन्दा पहिलेको निर्वाचनमा जुन 40% महिलाको सहभागिता 41% हो वास्तवमा सुनिश्चित हुन सक्यो, त्यो हामीले हाम्रो अभियानको पनि परिणाम हो भनेर भन्ने पनि हाम्रो मान्यता छ। अब त्यसलाई नै चाहिँ अझै माथि गर्दै अब त के हो भने कम्तीमा यो 5 वर्ष त उपकै रूपमा पनि काम गर्दाखेरि त महिलाहरू त अनुभव लिएका छन् नि त होइन। 5 वर्ष त महिलाहरूमा क्षमता त अझै विकास भएको छ नि त होइन। भनेपछि त्यो महिलाहरू मध्येमा त कम्तीमा कम्तीमा 40% त मेयर पनि को नि त दावेदार त छन् नि त महिलाहरू होइन र। अनि त्यसै गरी कति महिला सदस्यहरू महिलाहरू हुनुहुन्छ, यति धेरै तालिमहरू महिला भएको छ, थुप्रै दलित महिला सदस्यहरू हुनुहुन्छ, यति धेरै तालिमहरू भएको छ, उहाँहरूको क्षमता अभिवृद्धि भएको छ भने त्यो मध्ये कम्तीमा 40% महिला त वडा अध्यक्षको पनि दावेदार हुनु पर्यो नि त। अहिले त वडा अध्यक्ष महिला छैन, अहिले प्रमुख महिला छन्, प्रमुख त जम्मा 7 जना महिला छन् होइन। अनि उपप्रमुखमा हामीले हेर्ने हो भने नगरपालिकाको प्रमुखमा 7 जना छन्, गाउँपालिकाको हेऱ्यो भने अलिकति बढ्लान्। अनि उपप्रमुखमा हेर्ने हो भनेदेखि 97% महिला छन्। भनेपछि महिला त सबै हामी उपप्रमुख हुँदैनौँ भनेको छैन, तर के हो भन्दाखेरि त प्रमुखको पनि त दाबेदार चाहिँ हाम्रो क्षमताबाट त आइसक्यो नि त होइन। त्यसैले समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ। यो सामाजिक रूपान्तरणको आधार हो, किनभने देशले त रूपान्तरण खोजेको छ नि त। राजनीतिक परिवर्तन भनेको त कुन पार्टीको चाहिँ सट्टा कुन पार्टीको सरकार आउनु भनेर खोजेको होइन नि त। लोकतान्त्रिक जुन आन्दोलन त के खोजेको भने एउटा त नागरिकको जनताको प्रतिनिधि सरकारमा आउनु पर्यो र उसले के गर्नु पर्यो भन्दाखेरि समाजमा भएको अहिलेको जुन सोचमा रूपान्तरण, अहिलेको संरचनामा रूपान्तरण, अहिलेको राजनीतिक व्यवस्थामा रूपान्तरणका साथसाथै आर्थिक व्यवस्थामा रूपान्तरण खोजेको हो नि त होइन। रूपान्तरण खोज्नका लागि त पाखा लगाइएको समूह त नेतृत्वमा हुन त जरुरी भयो नि त होइन। त्यस कारणले यसपालिको निर्वाचन चाहिँ साँच्चीकै रूपान्तरणको आधार बन्न सकोस्, यसले चाहिँ पछाडि पारिएका समूहहरूको लागि नेतृत्वमा स्थापित गर्न सकोस्, महिलालाई नेतृत्वमा स्थापित गर्न सकोस् भनेर हामीले चाहिँ अभियानको रूपमा हाम्रो वार्षिक उत्सव पारेर हामी चाहिँ जाँदैछौँ भोलिदेखि।
सम्बन्ध विच्छेद गरेको महिलाले पुनः विवाह गरे पूर्व पतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्थाको तयारी भइरहेको प्रक्रियाप्रति ओरेक नेपालले गम्भीर ध्यानाकर्षण गराएको छ। तर कतिपय पुरुषहरूले भने यस कानुनी व्यवस्थाको स्वागत गरेका छन् भने कतिले असहमति जनाएका छन्। ओरेक नेपालका कार्यकारी निर्देशक लुबराज नेउपाने भने मानव अधिकार विरोधी कुरा भएको भन्दै आफ्नो धारणा यसरी व्यक्त गर्नुहुन्छ।
यो सरासर मानवाधिकार जुन विरोधी कुराकानी हो। यो ढङ्गले जुन अहिले त भर्खरै सुरुवाती अवस्थामा छ, नेपालको कानुन आयोगले यसको जुन पहिलो प्रारम्भिक ड्राफ्ट चाहिँ बनाउँदैछ र त्यसमा चाहिँ त्यो एउटा प्रस्ताव मुख्य गरी यो जुन देवानी संहिताको 103 दफा अन्तर्गत चाहिँ पहिला चाहिँ विवाहित महिला मृत्यु भइसके पछाडि चाहिँ सम्पत्तिको कुराकानीको व्यवस्था थियो। त्यस पछाडि त्यसमा थपेर यदि अर्को डिभोर्स पछाडि अर्को विवाह गरे पछाडि सम्पत्ति फिर्ता गर्नुपर्छ भन्ने प्रकारको जुन एउटा प्रावधान लिएर आउन जुन खोजिएको छ त्यो वास्तवमा त्यो ड्राफ्टमा त्यहाँ राखिएको बुझिन्छ। तर हामीले त्यसै सन्दर्भमा भर्खरै नेपाल कानुन आयोगलाई यसो गर्नु हुँदैन भन्नको लागि हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ, ध्यानाकर्षण पत्र पनि बुझाएका छौँ। यो वास्तवमा महिलाको श्रमको मूल्याङ्कन नगरिएको, महिलाको श्रमको सम्मान नगरिएको र महिलाले पनि काम गर्छन् र सम्पत्ति आर्जनमा महिलाको पनि कन्ट्रिब्युसन हुन्छ भन्ने मान्यतालाई स्वीकार नगरिएको अवस्था हो यो। किनभने महिलाले जुन घरायसी रूपमै काम गर्दाखेरि पनि जुन जुन प्रकारको कन्ट्रिब्युसन चाहिँ रहन्छ त्यसको पनि वास्ता नगरिएको र सम्पत्तिको अधिकार चाहिँ श्रीमानको मात्रै हुन्छ, पुरुषको मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ महिलाले यदि चाहिँ अब त्यो जुन सम्बन्ध विच्छेद पछाडि फर्केर गए पछाडि चाहिँ त्यो सम्पत्ति पुरुषको हो, ऊ त्यहाँ छौन्जेल उसले त्यसलाई भोगचलन गरेर प्राप्त गर्छ अनि उसले छोडे पछाडि त्यो चाहिँ फिर्ता गर्नुपर्छ भन्ने मानसिकताबाट जुन यो लिएर आउन खोजिएको छ यो सरासर गलत हो र यो चाहिँ यस्तो प्रकारको प्रावधान चाहिँ राखिनु हुँदैन भन्ने नै हाम्रो कुरा हो। एकदमै मैले त यो त कानुन आयोगमा अस्ति पनि मैले चाहिँ कुराकानी गरेको थिएँ। हामी चाहिँ श्रीमान श्रीमतीकै जुन बराबर चाहिँ हक र बराबर कन्ट्रिब्युसन दायित्व रहन्छ, जहाँ हामी जुनसुकै हामी आर्थिक स्रोत अथवा अन्य अन्य प्रकारको स्रोत हामीले जुन सिर्जना गरेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ मसँग बसुन्जेल त्यसमा जोडिने, मसँग छुटिसके पछाडि चाहिँ त्यो चाहिँ फिर्ता गर्नुपर्ने भन्ने जुन जुन प्रकारको जुन कुरा आइरहेको छ यो चाहिँ होल एउटा महिलाले चाहिँ उसले गरेको कन्ट्रिब्युसनको व्यवस्था गरिएको हो। र यस क्रममा फेरि के पनि भनेको छ भनेदेखि चाहिँ होइन महिलाले कमाएको चाहिँ श्रीमतीले कमाएको चाहिँ उसले फिर्ता गर्नु पर्दैन, तर श्रीमानले पैतृक सम्पत्तिबाट प्राप्त गरेको चाहिँ फिर्ता गर्नुपर्छ भन्ने पनि बिचमा यो कुराकानी आएको छ। यहाँ पनि के हो भन्दाखेरि चाहिँ ल पैतृक सम्पत्ति जुन श्रीमानले अहिले त अब छोरा छोरीलाई पनि पैतृक सम्पत्ति दिने व्यवस्था भइसकेपछि एक त त्यसैमा पनि बाजिन्छ यो नम्बर 1। दोस्रो कुरा के छ भन्दाखेरि ल कुनै पनि छोराले अथवा श्रीमानले आफ्नो पैतृक सम्पत्ति प्राप्त गर्यो भने त्यो पैतृक सम्पत्तिको संरक्षण गर्न पनि महिलाको उत्तिकै भूमिका रहन्छ, त्यहाँ श्रीमानको मात्रै कुरा छैन। त्यस कारण त्यहाँ पनि उत्तिकै हक चाहिँ लागू हुन्छ। त्यस कारण यो विवाह सम्बन्धीको महलसँग पनि बाजिएको विषयवस्तु हो र मानवाधिकार दृष्टिले हेऱ्यो भने त सरासर यो चाहिँ यो प्रकारको जुन प्रावधान ल्याउन खोजिएको छ यो सरासर गलत हो।
त्यसो त ओरेक नेपालले महिलाको श्रमको मूल्याङ्कन हुनुपर्छ, महिलाको शरीरमाथि आफ्नै अधिकार हुनुपर्छ, महिलाको पहिचान हुनुपर्छ भन्ने ढङ्गले अभियान चलाउँदै आएको छ। हुन त महिला सम्बन्धीका नीति नियमहरू संशोधन भएसँगै नयाँ नीति नआएका पनि होइनन्, तर कार्यान्वयनमा समस्या देखिँदा महिलालाई हेर्ने दृष्टिकोण चाहे त्यो समुदाय स्तरमा होस् या सेवा प्रवाह गर्ने सेवा प्रदायक निकायमा होस्, पितृसत्तात्मक सोचलाई कसरी सांस्कृतिक रूपमा रूपान्तरण गरेर अघि बढ्ने तथा अहिले भएका राम्रा कानुनहरूको कार्यान्वयनमा केन्द्रित रहेर पैरवी गर्ने भनाइ राख्नुहुन्छ ओरेक नेपालमा आबद्ध सुनिता मैनाली।
ओरेकको यो 31 वर्षको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि ओरेकले अहिलेसम्म आउँदाखेरि विभिन्न कालखण्डमा विभिन्न खाले अभियानहरू सञ्चालन गरेको छ। त्यो अभियान चाहिँ विशेष गरी महिलाको श्रमको चाहिँ मूल्याङ्कन हुनुपर्छ, महिलाको शरीरमाथि आफ्नै अधिकार हुनुपर्छ र महिलाको चाहिँ पहिचान हुनुपर्छ भन्ने तरिकाले चाहिँ हामीले काम गरिराखेको छौँ, जसको कारणले गर्दाखेरि देशका विभिन्न नीति नियम कानुनहरू पनि संशोधन भएका नयाँ नीतिहरू पनि आएको चाहिँ अवस्था छ। अहिलेको अवस्थामा हामीसँग महिला मैत्री केही कानुनहरू छन्, नीतिहरू छन्, तर कार्यान्वयनको पक्षमा चाहिँ फेरि त्यहाँ धेरै समस्याहरू देखिएको छ। यो भनेको चाहिँ महिलालाई हेर्ने दृष्टिकोण, चाहे त्यो समुदाय स्तरमा होस् अथवा चाहिँ हामीलाई सेवा प्रवाह गर्ने सेवा प्रदायक निकायमा होस्, त्यो सोच चाहिँ अहिले पनि विद्यमान छ, जसलाई चाहिँ हामीले पितृसत्तात्मक सोच भन्छौँ। हामीले चाहिँ एउटा सांस्कृतिक तरिकाबाट चाहिँ कसरी त्यो पितृसत्तात्मक सोचलाई रूपान्तरण गरेर अगाडि बढ्ने र अहिले भएका राम्रा कानुनहरूको कार्यान्वयनमा चाहिँ फोकस गर्ने त्यो तरिकाले पैरवी गरिराखेको छौँ भनेदेखि अर्को भनेको चाहिँ अझ पनि धेरै नै नीति नियमहरू बनाउन बाँकी छ होइन। त्यसको लागि पनि हामीले चाहिँ पैरवी गर्ने, विभिन्न सङ्घर्ष गर्ने, अभियानहरू सञ्चालन गर्ने कामहरू चाहिँ गरि नै राखेको छौँ र आगामी दिनमा पनि हामीले चाहिँ त्यसरी नै अगाडि बढ्नुपर्ने चाहिँ देखिन्छ। चुनौतीहरू त धेरै नै छन्, मैले अघि पनि भने केही भएका कानुनहरूलाई पनि हामीले चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्ने अवस्था चाहिँ भइराखेको छैन। र अरू कुरो भनेको चाहिँ महिलाको एउटा पहिचान र उसको शरीरमाथिको नियन्त्रण जबसम्म सम्भव छैन तबसम्म पूर्ण रूपमा महिलामाथि हुने हिंसा चाहिँ अन्त्य हुने अवस्था चाहिँ हामीसँग छैन। त्यो भनेको चाहिँ हाम्रो सोच, जुन सोचले चाहिँ महिलालाई स्वतन्त्र हुने एउटा जुन स्वतन्त्र रूपमा चाहिँ महिला बाँच्न सक्छ त्यो उसको मानव अधिकार हो भन्ने तरिकाको हाम्रो बुझाइ छैन। त्यही बुझाइ नहुनु नै हाम्रो लागि सबैभन्दा ठुलो चुनौती चाहिँ देखिन्छ।
वार्षिकोत्सवका अवसरमा समुदाय स्तरदेखि गरेका अभियान महिला हिंसा विरुद्ध लगायत अभियानमा केन्द्रित रहँदा घर परिवारभित्रै भएको हिंसाका घटना बढी भएको गत जनवरीदेखि मार्चसम्म भएको घटना हेर्दा 57% भन्दा बढी हिंसा घर परिवारबाटै भएको र यौन हिंसाका घटना पनि निकै बढेको र यस्ता घटना बढ्नुमा कानुन पक्ष फितलो भएको निष्कर्षका साथ ओरेक नेपालकी परियोजना संयोजक सुलोचना खनाल।
महिला पुनर्स्थापना केन्द्र ओरेकको चाहिँ 32औं वार्षिक उत्सव पनि हो। ओरेकले समुदाय 31 वर्ष पुरा गरेर चाहिँ 32 वर्षमा प्रवेश गरेको छ होइन। अनि वार्षिक उत्सवको सन्दर्भमा चाहिँ हामीले जुन समुदाय स्तरदेखि गरेका अभियानहरू महिला हिंसा विरुद्धको हामी चाहिँ तीनटा क्याम्पेनमा चाहिँ बेस्ड भएर चाहिँ फोकस्ड भएर चाहिँ हामी काम गरिरहेका छौँ होइन। जसमध्ये हाम्रो महिला हिंसा विरुद्धकै अभियान अन्तर्गत तपाईँले भन्नुभयो होइन, महिला हिंसाका घटनाहरूलाई हेर्दाखेरि चाहिँ अहिले हाम्रो घर परिवारभित्रै भएको हिंसाका घटनाहरू चाहिँ बढी हामीले देख्न सकिन्छ। हाम्रो जनवरीदेखि मार्चसम्म भएकै घटनाहरूलाई हेर्दा पनि 57%, 57% भन्दा बढी चाहिँ महिलामाथि हिंसाका घटना चाहिँ घरभित्रै घर परिवारकै सदस्यहरूबाट भएको पाउँछौँ। यसले गर्दाखेरि चाहिँ र अनि त्यसको साथसाथै अहिले यौन हिंसाका घटनाहरू पनि एकदमै बढिरहेको चाहिँ हामीले देखेका छौँ। यो चाहिँ किन भइरहेको छ? महिला हिंसाका घटनाहरूलाई सम्बोधन गर्नका लागि कानुनहरू पनि बनेका छन्, तर ती कानुनहरूको कार्यान्वयन पक्ष एकदमै फितलो भएको कारणले गर्दाखेरि पनि हिंसाका घटनाहरू चाहिँ अझै पनि कम हुन सकेका छैनन् र नियन्त्रण हुन सकेका छैनन्, हिंसाका घटनाहरू भइरहेका छन् होइन। यसको लागि चाहिँ अब हामीले सामाजिक सोचमा रूपान्तरण गर्नुपर्छ। जुन हाम्रो चाहिँ यो पितृसत्तात्मक समाज छ त्यही अनुसारको सोच, त्यही सोचबाट सिर्जित चाहिँ विभिन्न किसिमका विभेदकारी मूल्य मान्यताहरू पनि छन्। त्यही विभेदकारी मूल्य मान्यतामा आधारित मान्यताहरूले गर्दाखेरि पनि महिलामाथि चाहिँ हिंसाहरू भएको छ र त्यो हिंसालाई सम्बोधन गर्नका लागि चाहिँ अब राज्यले एउटा त पहिला सुरुमा कानुन नै बनाउनु पर्छ र भएका कानुनहरूलाई पनि प्रभावकारी कार्यान्वयनको लागि चाहिँ जोड दिनुपर्छ। त्यस पछाडि चाहिँ अलिकति संरचनात्मक रूपान्तरणमा पनि जोड दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हो, हाम्रो चाहिँ के छ भने हिंसा प्रभावितहरूलाई नै लाञ्छना र लाञ्छना लगाउने प्रवृत्तिको कारणले गर्दाखेरि पनि कतिपय महिलाहरूले जुन हिंसाका घटनाहरू अहिले हामीले बढेको देख्न सक्छौँ त्यसको रिपोर्टिङ पनि बढेको हो होइन। एकातिरबाट भन्दाखेरि अझै पनि त्यो महिलाहरूले भएको हिंसा, म माथि हिंसा भएको छ भनेर बाहिर आउनु भनेको ठुलै साहस बटुलेर आउनुपर्छ। तर त्यही बटुलेर आइसकेको साहस बटुलेर जुन महिलाहरूले चाहिँ आफूमाथि भएको हिंसाहरूलाई लिएर आउनु भएको छ, तर पनि उहाँहरूलाई नै लाञ्छना लगाउने प्रवृत्ति गर्दाखेरि अनि उहाँहरू कानुनी पक्षमा जाँदाखेरि पनि असहयोग गर्ने होइन, जो सम्बन्धित हाम्रो सहयोगी संयन्त्रहरूमा पनि असहयोग हुन्छ, असुरक्षा पनि हुन्छ उहाँहरूलाई होइन। सुरक्षाको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ जुन अब आफू घरभित्रै भएको हिंसालाई चाहिँ रिपोर्टिङ गर्न जानुहुन्छ, पछि कहाँ आएर बस्ने त भन्दा उहाँहरू त त्यही घरमा आएर बस्न पर्यो। त्यसले गर्दाखेरि पनि कतिपय हिंसाका घटना बाहिर आउँदैनन् र घटना बाहिर आएका घटनाहरू पनि हामीले चाहिँ बाहिर आइसकेका घटनाहरूलाई फेरि अब उहाँहरू चाहिँ रिपोर्टिङ प्रोसेसमा जाँदाखेरि विभिन्न किसिमको झन्झटिलो प्रक्रिया अनि कानुनबाट चाहिँ न्याय पाउने आशको कमीले गर्दाखेरि पनि उहाँहरू अझै बाहिर आउनको लागि चाहिँ हिचकिचाइरहनु भएको छ। यसले गर्दाखेरि पनि हिंसाका घटनाहरू चाहिँ हामीले बढेको पनि देख्न सक्छौँ कि महिलाहरूलाई चाहिँ अलिकति जोखिम हुन्छ भनेर ओरेकले चाहिँ हामीले सुरक्षा आवास पनि विभिन्न 12वटा जिल्लामा रहेर चाहिँ हामीले सुरक्षा आवास पनि सञ्चालन गरेका छौँ होइन। सुरक्षा आवासमा आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति म माथि हिंसा गर्ने व्यक्ति चाहिँ म हिंसाको लागि जिम्मेवार हुन्छ, म चाहिँ जिम्मेवार छैन है त भनेर अलिकति उहाँहरूलाई विभिन्न किसिमका अभिमुखीकरणहरू गरेर अलिकति रियलाइज पनि क्या मनोविमर्श पनि गर्छौँ हामीले होइन। उहाँहरूले चाहिँ म चाहिँ हिंसाको लागि जिम्मेवार छैन, म अगाडि बढ्नुपर्छ, म लड्नुपर्छ भन्ने चाहिँ उहाँहरूले आफ्नो चाहिँ अलिकति अन्तर्निहित शक्तिलाई चाहिँ अलिकति बलियो बनाउनुहुन्छ। त्यस पछाडि उहाँहरू लड्नुहुन्छ र हामीले विभिन्न किसिमको उहाँहरूलाई लाइभलीहुड सपोर्टको लागि, दिगो जीविकोपार्जनको लागि स्किल बेस्ड ट्रेनिङहरू पनि दिने होइन। अनि केही अब एकदमै अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने चाहिँ बिउ पुँजी सपोर्टहरू गरेर पनि उहाँहरूले आफ्नो दिगो जीविकोपार्जनको लागि पनि कामहरू चाहिँ गर्दै आउनुभएको छ। हामीले त्यसरी पनि कामहरू चाहिँ गरिरहेका छौँ।
31 वर्षको अवधिमा ओरेकले आफूले अघि सारेको मुद्दामा निकै छलाङ मारिसकेको छ। यसकै मातहतमा शक्तिशाली संस्थाहरू जन्मिएका छन्। यहाँसम्म आउन पक्कै पनि सजिलो भएन। ओरेक नेपालले यत्तिका वर्ष कस्ता कामहरू गर्दै आयो र आफ्नो एजेन्डामा कतिको सफल भयो भन्ने सन्दर्भमा ओरेककी अध्यक्ष डाक्टर रेणु अधिकारी।
एकदमै मलाई त हेर्नु गर्व लाग्छ होइन, ओरेकको संस्थापक अध्यक्ष, संस्थापक, एउटा को संस्थापक भएको नाताले भन्दाखेरि ओरेकले आफूले जति मुद्दाहरू लियो नि सुरुदेखि त्यो मुद्दाहरूलाई किनारा लगाएको छ भन्ने मेरो मान्यता छ। किनभने हामीले काम सुरुवात चाहिँ बेचबिखन ओसार पसार विरुद्धको कुराबाट सुरु गरेका थियौँ होइन। बेचबिखन ओसार पसारको कुरा गर्दाखेरि त्यो राष्ट्रिय बहसको मुद्दा बनाइयो, त्यो राष्ट्रिय बेचबिखन ओसार पसार विरुद्धको कानुन बनाइयो, त्यो राष्ट्रिय नीति बनाइयो होइन, त्यसलाई स्थापित गरियो। मैले बेचबिखन ओसार पसार अन्त्य भयो भनेको छैन, किनभने अन्त्य हुनका लागि थुप्रैवटा वातावरणहरूमा परिवर्तन हुनुपर्छ। कम्तीमा त्यो राष्ट्रिय मुद्दाको बहसको रूपमा चाहिँ स्थापित भयो र राष्ट्रिय मुद्दाको रूपमा स्थापित गरियो भनेर भन्ने चाहिँ एकदमै गर्वसाथ भन्छौँ। र बेचबिखन ओसार पसारबाट प्रभावित जुन बहिनीहरू 1996मा ओरेकमा आएको थिए, उहाँबाट शक्ति समूह जस्तो चाहिँ दमदार संस्था बन्यो, शक्तिशाली संस्था बन्यो भनेपछि त्यो एउटा पाटो भयो होइन। त्यसै गरी बेचबिखन ओसार पसारकै हामीले कुरा गर्दाखेरि हामीले के देख्यौँ भने बाहिरी बेचबिखन ओसार पसारको कुरा भएको रहेछ, भित्री भएको रहेछ भनेर। अनि हामीले यहाँ चाहिँ मनोरञ्जनका क्षेत्रमा भएको आन्तरिक बेचबिखन ओसार पसारको विरुद्धमा कुरा गर्न थाल्यौँ, तथ्याङ्क सङ्कलन गऱ्यौँ, त्यसलाई पनि एउटा चाहिँ मुद्दाको रूपमा स्थापित गऱ्यौँ र महिलाको निम्ति महिला मञ्च भन्ने जस्तो खालको एकदमै दमदार संस्था चाहिँ स्थापित गर्न सकियो। त्यसको पछि अब त्यसपछि हामीले अर्को एकदमै महत्त्वपूर्ण मुद्दा उठाएको महिलाको पाठेघर खस्ने समस्या, जसको बारेमा कोही पनि बोल्दैन थियो। अहिले मलाई गर्व लाग्छ कुनै पनि यस्तो पालिका छैन चाहिँ जसले चाहिँ महिलाको पाठेघर खस्ने समस्याको बारेमा बोलेको छैन। भनेपछि यो यसमा त हामीले पैरवीमा त भन्छौँ नि त, नदेखिएको मुद्दालाई मुद्दाको रूपमा स्थापित गर, त्यो मुद्दालाई चाहिँ एजेन्डाको रूपमा स्थापित गर भनेर एजेन्डाको रूपमा स्थापित गर्न सफल भएको छौँ। त्यसै गरी घरेलु हिंसा विरुद्धको कानुन थिएन, तपाईँलाई पनि याद छ, हामी चाहिँ 24 दिनसम्म चाहिँ रिले अनसन गरेर कालो पेटीकोट लगाएर सडकमा आएपछि यो देशको पहिलो संविधान सभाले सरकारलाई पहिलो गरेको पहिलो रुलिङ चाहिँ के हो भन्दाखेरि महिला हिंसा विरुद्धको कानुन बनाऊ भनेर महिला हिंसा विरुद्धको कानुन बनायौँ। बलात्कारसँग जम्मा 35 दिने हदम्याद थियो। हामीले भद्रकालीमा चाहिँ हामी बसेर यो 35 दिने हदम्याद चाहिँ हुँदैन, यसले चाहिँ महिलाहरूलाई बलात्कार विरुद्ध उजुरी गर्नकै लागि पनि समय चाहिन्छ भनेर हामीले त्यो कुरा गरेपछि त्यसलाई हामीले भद्रकालीमा हामी अनसन बस्यौँ, कुरा गऱ्यौँ, त्यसलाई चाहिँ हामीले अहिले एक वर्ष चाहिँ ल्याउन सकेका छौँ होइन। त्यसरी अनि अब त्यो त्यस्तो खालले होइन, अब हामीले मैले एकदमै ठुल्ठुलो कुराहरू जुन देखेको छ, साना साना त थुप्रै परिवर्तनहरू, थुप्रै नीतिगत परिवर्तनका कुराहरू भएको छन्। सेफ हाउस यो देशमा कसैले सुन्दा पनि थाहा पनि थिएन। ओरेक नेपालले एउटा हिंसा प्रभावित महिलालाई सुरक्षित गृह चाहिन्छ, राख्नुपर्छ भनेर हामीले आफूले सुरु गऱ्यौँ र त्यो नेपाल सरकारलाई त्यो स्थापित गर्न लगायौँ, नेपाल सरकारको नीतिभित्र आयो होइन। अनि त्यसै गरी अब मनोविमर्शका कुराहरू, मनोस्वास्थ्यको संस्थाहरू अहिले आइरहेको छ। अहिले श्रमको मुद्दामा हामी काम गरिरहेछौँ, महिलाको श्रम चाहिँ श्रमको रूपमा स्थापित हुनुपर्छ भनेर भन्ने कुरा देखिरहेछौँ भने अर्को एकदमै ठुलो महत्त्वपूर्ण कुरा जुन मैले अघि पनि तपाईँलाई भने, संविधान बनाउने प्रक्रियामा चाहिँ हामी असाध्यै सक्रिय रूपले सहभागिता भयौँ र संविधानमा महिलाका मुद्दाहरू हामीले चाहिँ समावेशी तवरले राख्न सफल भयौँ। के अरे सामाजिक न्याय र समानताका लागि महिला बडापत्र भनेर हामीले ल्याएर त्यो बडापत्र चाहिँ राजनीतिक पार्टीहरूलाई लबी गरेर राजनीतिक पार्टीको घोषणापत्रमा पनि ती कुराहरू राख्न सक्यौँ भन्दाखेरि चाहिँ अहिले समग्रमा हामीले फर्केर हेर्ने हो भनेदेखि चाहिँ ओरेकले जुन मुद्दा उठान गर्यो त्यो मुद्दालाई चाहिँ हामीले किनारासम्म पुर्याउन सकेका छौँ। थुप्रै कुराहरू गर्न बाँकी छ हेर्नुहोस्, किनभनेदेखि हामीले अहिले के देखिरहेछौँ भनेदेखि यो देशमा कानुनमा मात्रै आएर हुँदो रहेन रहेछ क्या, सोचमा परिवर्तन हुनुपर्ने रहेछ र त्यो सोचमा परिवर्तन गर्नको लागि समुदाय तहदेखि मान्छेहरूमा चेत विकास गर्नुपर्ने रहेछ। अहिले हामीले के भनिरहेछौँ भने पार्टीहरूको, राजनीतिक पार्टीहरूको महत्त्वपूर्ण मुद्दा भनेको सामाजिक रूपान्तरणको मुद्दा हुनुपर्छ, सोचको मुद्दा हुनुपर्छ र यसपालि चुनावी दौरानमा चाहिँ यो मुद्दाहरूले चाहिँ ठाउँ पाएर जानुपर्छ भनेर हामीले गरिरहेका छौँ।
हिंसामा परेका महिलाका निम्ति बोल्न, उनीहरूको उद्धार गर्न जो कसैले सक्ने विषय पनि होइन। समाजमा महिला कति उत्पीडनमा छन् भन्ने थाहा पाउन उनीहरूसँग नजिक हुनै पर्छ। टाढा बसेर कसैको समस्या नजिक पुग्न असम्भव जस्तै हुन्छ। संस्थासँग आबद्ध नहुँदा र हुँदाको परिवेशबारे ओरेक नेपालकी प्रोग्राम अफिसर पुष्पा सापकोटाको यो धारणा।
म यसकै विषयमा कुरा गर्दा जस्तो माझी बस्तीमा गएँ होइन, माझी बस्तीमा जाँदा हामी पुग्दाखेरि ल है यो को आयो, किन के भड्काउन आयो भन्ने पनि हुन्थ्यो। जब हामी कन्टिन्यू त्यहाँ बसेर काम गर्न सुरु गऱ्यौँ, त्यहाँ बसेर सुरु गर्दाखेरि ल है हाम्रो न्यायको लागि आउनु भएको रहेछ, हामीलाई चाहिँ सपोर्ट गर्नको, सहयोग गर्नको लागि आउनु भएको रहेछ भनेर जब भित्र पस्ने महिलाहरू चाहिँ हामी कन्टिन्यू काम गर्दा बाहिर आएर चाहिँ आफ्ना समस्याहरू भन्ने वातावरण चाहिँ सिर्जना भएको थियो। अभियान चाहिँ छोड्ने मन नलाग्ने चाहिँ भएको छ। हजुर, समुदाय समुदायमा गएर अभियान जुट्नको लागि एकदम पहल चाहिँ गरेको हुन्छौँ हामी पनि होइन। त्यही अनुसारको चाहिँ ल है अभियानमा जुट्यो भने हामी हिंसामा पर्दैनौँ होइन, हिंसामा पऱ्यो भने हामी छौँ अथवा यो यो ठाउँमा चाहिँ तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ भनेर चाहिँ हामी चाहिँ पहल गरिरहेको हुन्छौँ, कुरा गरिराखिरहेको हुन्छौँ।
त्यसो त ओरेक नेपालले 31 वर्षको दौरानमा निकै आरोह अवरोह पार गर्दै आएको छ। हिंसामा परेका कैयौं महिलाको उद्धार गर्दै उनीहरूका पीडामा मलमपट्टि लगाउँदै आएको छ र त संस्थालाई नियाल्नेहरू धेरै छन्। 3 दशक अघिदेखि नियाल्दै आउनुभएका बाल अधिकारकर्मी तारक धिताल ओरेकका बारेमा यस्तो भनाइ राख्नुहुन्छ।
ओरेक नेपाललाई म आजभन्दा 3 दशक अगाडिदेखि नै चिन्दछु र एउटा चुनौतीपूर्ण काम यसले सुरुवात गरेको छ र यो अहिलेसम्म 3 दशक निरन्तर लागेर गरिरहने र थुप्रै महिला बालबालिकाहरूको उद्धार गर्नेदेखि लिएर संरक्षण गर्ने कामहरू गरेको छ र कतिपय अवस्थामा चुनौतीपूर्ण काम भएको हुनाले केही विवादहरू, केही समस्याहरू झेलेको त्यस्तो उदाहरणहरू पनि छ। तर यो सिङ्गो टिमको एउटा अवधारणात्मक स्पष्टता महिला अधिकारको निम्ति, एउटा मानव अधिकारको निम्ति, अझ चाहिँ महिला मानव अधिकार रक्षकहरूको निम्ति त्यो एउटा स्पष्ट धारणाका साथ निरन्तर लागिरहेको हुनाले नै मलाई लाग्छ यसको निरन्तरता भएको छ, सफलता मिलिराखेको छ। यद्यपि धेरै प्रयत्न हुँदाहुँदै पनि समाजमा अझै पनि थुप्रै बालबालिकाहरू, महिलाहरू समस्यामा रहेका छन् र ती सबैको एउटा चाहिँ उन्मुक्तिको निम्ति र सबैको मानव अधिकारको संरक्षणको निम्ति हामीले अझै लामो बाटो तय गर्नु छ। त्यसको निम्ति ओरेकले अझ बढी एउटा चाहिँ एउटा खुला हृदयले अरू सरोकारवालाहरूसँग पनि सरोकार एउटा चाहिँ सहकार्य गर्दै अगाडि बढोस्।
विभिन्न चुनौतीका बावजुद पनि ओरेक यो स्थानसम्म आइपुग्न सफल भएको छ। अरूका घरभित्र छिर्न मात्र होइन, अरूका छोरी बुहारी दिदी बहिनीका बारेमा वकालत गर्न त्यति सजिलो छैन। घर भाँड्न आएको आरोपसँगै कति अपहेलित र तुच्छ शब्दबाणको प्रहार खेपेर भए पनि ओरेकले आफ्नो मुद्दाबाट हच्किएको छैन। त्यसो भए अब फेरि संस्था कसरी अघि बढ्छ त?
अब ओरेक चाहिँ हेर्नुहोस्, अब ओरेक चाहिँ अब एउटा सिक्ने सिकाउने थलोको रूपमा स्थापित हुनुहुन्छ, किनभने ओरेक 31 वर्ष भइसक्यो होइन। समुदाय तहदेखिको अभियान ओरेकले गर्छ, तर यो क्रममा धेरै ओरेकसँग जोडिएका सङ्घ संस्थाहरू पनि बन्नु भएको, जस्तो अघि मैले भने होइन। अब शक्ति समूह छ भने अब ओरेकले नै बेचबिखन ओसार पसार विरुद्धको काम गर्नुपर्छ भन्ने छैन होइन। ओरेकले रेडियो स्थापना गरेको छ, रेडियो उदयपुर भनेर, अनि ओरेकले मिडियाको कुरामा रेडियोले कुरा गर्न सक्छ भनेपछि ओरेकसँग जोडिएको सहकार्य गर्ने, ओरेक आफूले सहजीकरण गरेर स्थापित गरिएका धेरै सङ्घ संस्थाहरू जो छ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने होला। अनिखेरि त्यसपछि अहिलेसम्म ओरेकले सिकेका कुराहरू चाहिँ दस्तावेजीकरण गरेर त्यसलाई चाहिँ बाहिर ल्याउने कुराहरू होला। अब ओरेकको ठुलो ट्रेनिङ सेन्टर छ उदयपुरमा, त्यो उदयपुरलाई ट्रेनिङ सेन्टरलाई चाहिँ एउटा स्रोत केन्द्रको रूपमा, एउटा महिलामुखी स्रोत केन्द्र भनौँ, महिलावादी स्रोत केन्द्र भनौँ, स्रोत केन्द्रको रूपमा स्थापित गर्दै चाहिँ एउटा यहाँनिर यो संस्थामा गयो भने महिला अधिकारका सम्बन्धी सबै कुराहरू चाहिँ सिक्न पनि पाइन्छ, बुझ्न पनि पाइन्छ, देख्न पनि पाइन्छ, पढ्न पनि चाहिँ पाइन्छ भनेर भन्ने खालको वातावरण बन्न सकोस् र त्यो रूपमा चाहिँ हामी ओरेकलाई अगाडि लान चाहन्छौँ।
समाज जति शिक्षित बन्दै गएको छ तर पनि त्यसको अनुपातमा पितृसत्तात्मक सोच हाबी भएकै कारण आज सहर र शिक्षित परिवारका महिला पनि अनेक खालका हिंसाको शिकार बनेको कुरा कसैमाझ छिपेको छैन। महिलामाथि हुने गरेका कति हिंसाहरू घरभित्रै सीमित भएका कारणले पनि वास्तविक तथ्याङ्कहरू बाहिर आउन सकेको छैन। महिला हिंसामा कमी ल्याउन जति ओरेकले महत्त्वपूर्ण योगदान पुर्याएको छ, त्यत्तिकै योगदान सरकार पक्षबाट भएको भए अथवा भएका कानुन कडाइका साथ लागू गरिएको भए सायद कैयौं निर्दोष छोरीहरूको अकालमा ज्यान जाने थिएन र भविष्यमा त्यस्ता हत्याराहरूको जन्म हुने थिएन। तसर्थ कानुन कार्यान्वयनमा कडाइ र जनचेतना उत्तम विकल्प हो भन्दा अन्यथा नहोला। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।